अलि बढी।
एक व्यक्तिको 150।
गाउरी त ठुलो छ त।
ल है केटा हो, दुई देप्ची निस्किसक्यो है।
यता यता बित्दा जान्छ है दिदी, अब त्यस्तै गर्दा गर्दा। ल ल, यहाँ छ।
बजारतिर भएको नातिहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् न, हेर्छन्।
ए बजारतिर निर्मल दिपक ल देखाइदियो नि त के भयो यसरी।
अँ हेर त पुरा डाँडा डाँडा केटाहरू त पार्किङ हानिदिन्छन् त्यस्तोमा। हेर राइडरहरू आमामा हेर। हे गाइस, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु होइन। यिनी किन मुसु मुसु हाँसेको त? तिमी किन हाँसेको? के भयो तिमीलाई? लाज लाग्यो? कान्छा के छ? ठिक छ? ठिक छ अरे। बिरामी भएको भने होइन? सन्चो भएको छैन हो चाहिँ होइन? ऊ तरी हुट्टिन्छन् केटाहरू। आमामा भविष्यको राइडरै हो क्या यिनीहरू नि यार। अँ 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 छोलास् फेरि सकिन्छ क्या? अनि नसकिँदो रहेछ त। अब ओए ओए जाला चाहिँ ल्याएछ केटाले। ओए जा उखु पेल्न आइज, जाने होइन उखु पेल्न? कसको पेल्दैछ त?
हाम्रो अनि पछि झलक्रीको, अनि पछि कान्छी बाजेको।
अँ अँ के चुतिया भन्दाखेरि हेलमेट राखिदियो भने कि अझ सिसा लाग्छ होला। राइडर बोय सही देखियो त त्यसलाई त। चिप्लिला ऊ ऊ ऊ हालिदियो हालिदियो।
मान्छेहरू हेरी हेरी
ल गाइस यस्तो रहेछ प्रक्रिया चाहिँ। तलबाट उखु हाल्ने, टक्क घुमाइदिने, मेसिन घुम्छ टक्क लाएर। ए प्रवीण सर
बना गर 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 आएको चाहिँ हिँड्नु पर्यो। यो त आफूले गरेको परिश्रम मिठो हुन्छ, यो त रङ्गल खाने कुरा हो। बनाएर चाहिँ नि ऊ मालसित ऊ हेर न त्यत्रा गाह्रो छन् ऊ। ल
चारवटा पाँचवटा भएपछि त बिहेरै हुन्न क्या त।
त्यही त
आएर भेटियो भने रन्काइदियो त।
अँ त्यही त।
फेरि होला चलेर हिँड्यो।
त्यसरी तान्छ कि उसै।
रस हो र। एक व्यक्तिको 150।
हुनेछ।
युट्युबमा सर्च गरेर हेर्नु पर्ला।
अँ हेर्नु न
सर्च गरिदेऊला भोलि पर्सि म जाने।
टाढा हेर दिनु।
गाइस, आफै घुमेको मेसिन चाहिँ हामीले केही गर्नु परेन होइन, पर्दैन ऊ तानेर ऊ त
तानेर ल अब एकछिन हाल्न होला, सकेर
आफै त हिँडेकै निस्किनु
रमाइलो भयो यार। ज्यान तातिर भर्खर त फर्ममा आइयो का।
अब नलाग्ने त्यहाँ निखारेर।
अलिअलि कस्ने।
खाने हो, खाने हो। ल केटा गाड मुच्छु। जोस मजा भइरहेको जोस। अब खानुपर्छ त्यहाँ गएर, गर्मी भएको अरू भन्दा नि होइन।
उहाँ गिलास छ, गिलासबाट खानु।
कच्चाको धेरै बेलिँदो रहेछ गाजलाई के हराउ त।
त्यो चलाइ त।
चलाएर हुन्छ र त्यहाँ बुझिसक्यो होला।
त्यहाँ त धेरै भएर बसेको त्यो बुझ्यो क्या।
रुक त एकछिन,
बुझ्या क्या एकछिन नहाल त खाल्यो।
नहाल त। यस्तो रहेछ सिस्टम।
त्यसै खाने हो अहिले।
यत्तिकै खाने
अहिले एकछिनमा खानुपर्छ जोस। तर यो चाहिँ पकाउनको लागि बनाएको होइन, यो चाहिँ यस्तो पकाएर के बनाउने रे,
यो त खुदो बनाउनु,
खुदु बनाउने, खुदु भन्छ।
खुदो अथवा भेली।
गाउरी त ठुलो छ त।
ल है केटा हो, दुई डेप्ची निस्किसक्यो है।
यता यता दुब्ब जान्छ है दिदी, अब त्यस्तै गर्दा ल ल यहाँ छ।
ल है केटा हो, दुई डेप्ची है।
च्याप्पो खानुपर्छ अब।
सारेर खाऊ, सारेर ल थाप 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 खाने।
5 मिनटमा दुई डेप्ची।
ल दुई भाइले एक गिलास खाऊ ल। तिमीले खान्नौ रत्न?
ल
अनि यो अर्को गिलास छ नि त एउटा होला, जुठो हालेर।
यस्तो जुठो हालेर खान पा मजा आउँथ्यो होला है। धारा जानुपर्छ होला कि उखुकै जुसले पखाल्ने हो गिलासमा।
थोरै यहाँ हाल्दैन, थोरै यहाँ हाल्दैन, अलग्ग खान मिलेन क्या त्यहाँबाट।
ए यहाँ यहाँ खाऊ।
ओए मजा आउँदो रहेछ यार, भरे
टेस्ट कस्तो छ
जति खाऊ तिमी छ।
गुलियो रहेछ नि।
घरि है केटा? रिभ्यू खतरा है, दामी छ अरे है केटा हो।
ओहो होइन, पहिला खाँदाखेरि खासै मिठो लाग्दैन थियो मलाई, धेरै पछि खाएर होला।
ज्यानलाई चाहिए होला नि त्यही भएर।
ल तिमीले खाऊ
है केटा हो, यति खानु पऱ्यो मैले फेरि।
मजा आयो यार साँच्ची
त्यसो
के डोटे हालिदिएको र
होइन।
ल खाने हो तिमीले अझै खाने हो।
अका राख्नुका कुरा खाम्ला।
ल थाप थाप।
म 2 गिलास खाइदिएँ।
सुरुमा मात्रै हो खान मन लाग्ने, अहिले ओलासै बनाउँछ फेरि।
भयो अब भर गर्मी भएको बेला त खाने हो नि।
देखिको यो बिहानदेखिको निकै निकै मेहनत ला है केटा हो त्यहाँ।
बाजेलाई पनि केही सोध्नु
ल अब बलियो भयो, अब खाऊ।
बाजालाई त दिने होइन, खाइ खाइ
मैले खान्न बाबु, मलाई त्यो भन्नै पर्छ।
खाएर आनन्दले बसे बाजाले त।
मैले त खान्न, तिमीहरूलाई पो स्वास्थ्यले माएर खाऊ, मलाई स्वास्थ्यले माउन्न नि बाबु। नातिहरू माउनु पऱ्यो नि भित्र। यो त चिसो त मलाई देखाउने हुन्न, चिसाको रोग पछि। यहाँ फेरि यो चिसाको यो मौसमले गर्दाखेरि यहाँ तातो खाने क्या पकाएको
लगेर हेर्नु सक्छ, यस्तो सुक्खा बनाइदिँदो रहेछ यार यसले मेसिनले पुरै।
सुक्खा बनाउँछ नि नाति गएको छैन का छैन त।
केही छैन क्या, रस भन्ने केही छैन। पहिला पहिला त्यो काठको पेल्दाखेरि त चुस्ने त हुन्थ्यो नि, पहिला पहिला चुसिन्छ चुया जस्तो बनाइदिन्छु क्या पहिला पहिला आएर।
के जम्मै त्यसै त्यसै चाहिँ पऱ्यो त कोही त गिडी चाहिँ हुन्थ्यो, अझ गिडी काट्न पर्ने कम भोटो हुन्थ्यो।
अनि यो के गर्ने त अब, यो पर्सुला त होइन नि, फालिदिने हो।
के यो यता आगो बाल्ने, यो त चिताउनतिर भए यहाँ त अब गएर हालिदिए खान्छ अलिअलि।
ए खा अब
यो गर्दा बित्तिकै त
चिताउनतिर भए आगो बाल्ने चिनी मिलमा।
ठाउँ नबेचका बाल्नु न, उहाँ त के बाल्ने नि यार भाइ, सुक्छ त्यहाँबाट चाहिँ आगो।
त्यसले त मेरो बोली पो खुचिया रहेछ।
जातिविधि ल भिडियो भाइरल हुन्छ उका अब बुढा।
खतम पारेपछि दारी रोक्न खोले
आन्टीलाई पनि देखाइदिएँ, पहिला देखाइदिनँ।
त्यही त।
त्यही केटा ऊ आन्टी हुनुहुन्छ उहाँ उखु राख्नेमा चाहिँ उहाँ देखाइदिएँ। पेल्न यस्तो गाह्रो हुन्छ कि त, त्यो अलिक सजिलो जस्तो लाग्यो होला या ऊ एक्लैले दुईजनालाई गाह्रो छ, तिनजनालाई नि त्यस्तै गाह्रै भनौँ अब। यस्तो यतै पेलिदिन्छ अनि
सही हो केटा हो, फेरि अब लाग्नु पर्ने हुन्छ 10 मिनट, फेरि दुई डेप्ची निस्किहाल्छ क्या फेरि।
भाङ्गो हुन्छ नि बस्नु। अब भाँचौला है भाँचौला।
ल है केटा हो, सुरु भयो ल।
त्यो त।
होइन, म अल्गो भएँ क्या।
उखुले हो, उखुले।
यहाँ गोरुलाई लिएर घुमाइदिउँ न।
गोरुले नि घुमाउँछन्।
केही आफूले पनि ज्ञान पाउनु
यो भाँचिन्छ, यो बलियो भाँचियो।
ल भाँची अर्को हालौँ ल ल ल घोचे त।
अलि छिराओ त अलि।
ल
धेरै भयो कि अब झन् बाँच्चिला।
भाँचेको
जिन्दैछु।
अर्को फेर घुमाउँछ र भाँचिहाल्छ। रस त होइन त। सिधा मारे हकरी राम्रो राम्रो।
तल उतारेर चाहिँ खिचा।
ओहो, माथि गयो मान्छे। अलिक बढी कसिनु भयो क्या जस्तो लाग्यो यो हाल्न
पहिरा हाल्दा नि मिलेन।
अहिले कस्तो मिलेको थिएन।
ल गाइस, यस्तो छ उखु पेल्ने जग्गा। टक्क उताको भ्यू हेर्दै टक्क। धेरै छैन पनि जे होस् यार। मैले त आशा गरेँ धेरै हुन्छन् होला, रमाइलो हुन्छ होला भन्ने सोचेको थिएँ। तर रमाइलो त रमाइलो भयो, जे होस् थाकेर रमाइलो भयो। घाँस चाहिँ हेर्नु न, डालै मुरै नजिकबाट ल्याइदिने, दाउरा नि हुन्छ, घाँस नि हुन्छ, यस्तो सिस्टम केटा होला। ए सुवासको घर हो यो फेरि। दामी दामी घर छ यार। आइच, धेरै छैन कि जे होस् घरहरू। मान्छे नि खासै बस्दैनन्, बाजे बज्यैहरू मात्रै बस्छन्। त्यही हो छ घर। त्यहाँ पर त्यो दिपकको घर हो, त्यो चाहिँ मिलनको घर हो के जस्तो लाग्छ यहाँ मासतिरको। चोर भन्छन् क्या। मिठो ल। पहिला पहिला पुरै काठको हुन्थ्यो क्या उखु पेल्ने यहाँ, उस के भन्छ त, कल भन्थ्यो कि के भन्थ्यो, त्यस्तै त्यस्तै भन्थ्यो। मान्छे पनि धेरै भए जस्तो लाग्थ्यो त्यति बेला त यार। अनि केटाहरू पनि थियो नि त त्यति बेलामा त, जवान हामी जतिको उमेरको जवान केटाहरू पनि जति थियो नि त होइन। अहिले खासै छैनन् फेरि होइन। मान्छे नभएर हामी पेलिदिन आएको उखु। झौ हुँदो रहेछ त, सोचे जस्तो हुन्न केटा हो, हेरे जस्तो हुन्न, कसम भनिदियो। एकैछिनमा पसिना पुरा चुहेको त। अनि अब चाहिँ पेल्नु पर्ने हुन्छ उखु। सयो, बाई बाई।
हाम्रो त अस्ति भर्खर पाडा फालेको भएपछि त खान्छ, पल्किएको छ कि नपल्किएको त खानु।
ल भारी बाए बाहा बाजे, ओहो बिस्तारै जाऊ है, भारी बाए बाहा।
ए भए पनि लान्छु नाति जान्छु। मेरो
यता भिजेल गरेको करे हेर्दै हेरिनन् बाजे त खुइ खुइ गएर रिसाएको जस्तो।
उता फर्काउनु छ अरे
खिचेको ल ल ल त मैले त थाहा पाइनँ नि।
ल का यहाँ भिजेल बनाइदियो क्या भिजेल। ल ल हेर ओ
ल ल ल ल खिच्छ मैले थाहा पाइनँ।
बजारतिर भएको नातिहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् न, हेर्छन्।
ए बजारतिर निर्मल दिपक
नातिहरू
अँ
ल देखाइदियो नि त के भयो यसरी भारी बोकेको नातिहरू अब भेट हुन्छौ हो नि।
अँ
धन्यवाद छ बाबु नाति हो। ल
छिटो आ भन्न क्या यहाँ।
उनका उनी आउँछन् बोलाएर क्या त नातिहरू बोलाएर उनको चाहिँ आउँदै घाटा जाँदै घाटा हिँड्नु पऱ्यो, त्यसरी बोलाएर क्या त ल भयो कि भएन।
पढ्न गएका नि आउने हो।
म दुःख पाएँ आओ नातिरी भन्ने हो करे बुढा। ल ल जाऊ।
अब नातिहरूलाई बोलाएर उनलाई चाहिँ कुचिर पारेर के हेर्छस् त नि। उनले चाहिँ विदेश गर्नुपर्छ कि के गर्नुपर्छ म पो
ल ल जानुहोस् बाजे, ढाउ।
अँ
भयो कि भएन। यहाँ यसले हेर देखाउँदैछ।
भयो भयो भयो।
भयो ल, जाति बिति भयो ल ल जानुहोस् ल।
ल जातिबित्ती ल ल ल जातिबित्ती गरिस् गान्धी नाति।
ओहो ल चिटिक्कै परि ल ल जानुहोस् ल।
मेरो त नखिच यस्तो नि के खिच्छस्
सुवासले नि हेर्छन् गरे यो भिडियो।
हेर्छ गरी यस्तो नि के खिच्छस् क्या हेर्छ यो अलिकति त
कहाँ हिँडेको र एसी समातिर?
उति कार्ती आएको यहाँ साथी देखेर यता बस्न आएको
ए गफ गर्न आएको रहेछ। ल आउनुहोस् क्या ल, यहीँ छन् साथीहरू त्यही ल हेर बसेको घाम तापेको।
चिन्दै नचिन्ने नातिहरू त चिन्दै नचिन्ने भयो हेर।
अँ
A few moments later.
हाल्न काँदा झुरुक्क।
यो केटा
उखुलाई के भन्छ अरे? गन्ने कि जुस हो कि के भन्छ अरे? गन्ने भन्छ कि के भन्छ अरे उखुलाई? ल केटा हो, एउटा गाग्री यहाँ, अर्को अझ बडे मानको गाग्री चाहिँ यहाँ पछाडि छ केटा, हेर्न सक्नुहुन्छ। देखियो कि देखिएन यार, गाह्रो केटा हो। ल ओए मेरो त छप्ल्याक छप्ल्याक गर्छ त यार। अँ के छ केटा हो?
एउटा यत्रो
दादा हो नि यो त, डन सिकारी हो फेरि।
केही लगाइदिन्छु।
घाँडो चाहिँ चोर रहेछन्, कुन चाहिँ चोरले हो चोरेछ अरे, घाँडो पनि चोरेछ अरे।
त्यही भन्थ्यो।
घाँडोको कुरा गर्दै नि, घाँडो थियो क्यान्ट्याङ क्यान्ट्याङ क्यान्ट्याङ।
अनि अझै नि हराएको छ त्यो भेल त्यही त्यो गरिदिने भेल मान्छेले।
भेलै जस्तो थियो आजकल लागेको त।
बाख्रा आयो कि आयो
भेलै जस्तो थियो आज लागेको त, हाम्रै बाख्रालाई लागेको घाँडो।
गर्न त होइन र।
अहिले राति भयो, लाइट हाल्यो काटो।
रमाइलो छ केटा हो, सही हो।
देखो बा, सिलानतिर गएर हराएपछि मान्छे बढेर जा।
दही खाने, मही खाने, घिउ खाने।
त्यो घिउ खाएर के काम बाबु?
होइन, गाउँमा बसेको मान्छेले घिउ खाएर के काम भन्न लाग्यो भने त।
होइन, पैसा सैसा केही छैन, बिमार लाग्यो भने उपचार गर्ने पैसा छैन, त्यस्तो गरी गाउँमा बसेर।
होइन, गाउँमा त गाउँ बसेर रोग त लाग्दैन।
रोग त लाग्दैन त, रोग लागिहाल्यो भने लाउ जानुपर्छ बेलै, लाउ जाने भने।
तपाईँले त अब राख्नु भयो लाएर पो बस्नु भयो।
अँ, राखिदिन्छु मैले। मुटु ठेला उठिहाल्यो।
के गरेको?
काँडा काँडा भएर पुरा हातमा यस्तासम्म लाएर हात आउँदा।
अब चाहिँ हामी घरतिर लाग्दिन्छौँ, त्यही हो ल होइन। मोटो भ्लग त गाह्रै छ आज। ल कहाँ हो? ल यो दबदबेको अरे, यो काठ एकदम बलियो हुने रहेछ यो चाहिँ। ल बाजेसँग ल अब चाहिँ चल्दिस, सही हो।